जेनजीको दिमाग खै? कोही कोही जेनजी, सबैलाई भनेको होइन मैले, कोही कोही जेनजीको दिमाग खै ल भन्नु त, हो के भन्नु? अहिले परिवर्तन चाहने त मेन त यो जेनजीहरूले रगत बगाएको त्यसै हो, रगत 76 जनाको रगत बगेको त्यसै हो, होइन नि? सम्झिने हो नि भाइ, आगो आउँछ के, एकदम खुन खोलिएर आउँछ के, रिस कति छ।
आक्रोश पनि छ, उत्साह पनि छ।
अहिले मैले एक दुईजनालाई जाम भनेर भन्दाखेरि घन्टीमा भोट पनि हाल्दैन, जान जान्न भन्ने मान्छे निस्क्यो भने त्यो जेनजी के काम त नि, त्यो जेनजी के काम ल भन्नु, त्यो 76 जना मरेको, त्यो 76 जना मरेको मेरो बाउले पाएका, मेरो आमाले पाएका छोरी होइन भनेर भन्ने सोच्ने हो त्यो होइन नि।
76जना मात्र होइन, मेरो आफ्नै बाबा पनि बित्नु भएको छ युद्धमा।
ल हेर्नु, अनि मेरो बुहारीको बाउ बितेका छन्, मेरो बुहारीको बाउ बितेका छन्, त्यो होइन नि।
म 3 वर्षको थियो, मैले मेरो बाबुको स्वर सुनेको छैन। खम्बा ढलाइ अहिले उनीहरू जान्छ, म तारामा भोट्दै, म तारामा भएर हिँड्न, म मेरो परिवर्तन गर्न चाहन्छु।
अहिले सकिन्न, सकिँदैन, सकिँदैन।
म जेनजी मात्र कोही पनि कोही कसैले शहीद अब नहुन् कोही पनि।
हाम्रो नाना बालखालाई हामीले खाडी पठाएका छौँ, खाडी पठाएका छौँ। हो,
अब शहीद दिवस भनेको के हो भनेर मान्छेले कसैले थाहा नहोस्।
थाहा नहोस्, अबका पुस्ताहरूलाई थाहा नहोस् के।
म त्यही चाहन्छु, हो यसैले भोट
एकदमै राजतोफा तपाईँको भनेपछि किशोर अवस्थाका छोरा विदेशमा हुनुहुन्छ?
मेरो 19 वर्षको छोरो विदेश छ ल हेर्नु, खाडी मुलुकमा छ, 12 पढेर गएको। यो देशमा केही गर्न ठाउँ थियो भने त गर्थ्यो होला नि। इङ्ग्लिस पढाएको मैले बोर्डिङ पढाएको छोरो हो, आज खाडीमा गएर किन बस्न पर्छ नि ल भन्नु त। देश सजिलो भएको गर्थेन, यही हुन्थेन। कम्प्युटर चलाउने छोरो जानेको थियो, यहाँ पाइन्थेन जागिर। अझ त्यही अगाडि पनि, त्यही अगाडि अझ हामीलाई विरोध गर्ने मलाई म्यासेन्जरमा गाली आउँछ, मलाई म्यासेन्जरमा टिकटकमा म्यासेजहरूमा गाली आउँछ। गाली आएर डराउनेवाला छैन म, भट्टराईको छोरी हो, डराउँदिनँ, डराउँदिनँ। जय घन्टी, जय घन्टी भन्न चाहन्छु सबैजनालाई।
दोस्रो पिँढीको
हामीले हो देश बनाउने, नेताले होइन, हामीले हो देश बनाउने।
मेरो बाबा।
योपालि अब एउटा सिङ्गो पुस्ताले मागेको चुनाव हो यो।
हजुर हजुर हजुर,
सबैजना उत्साही हुनुहुन्छ, योपालि परिवर्तनको पक्षमा छौँ भनेर सबैको उत्साह चाहिँ देखिन्छ योपालि।
घर दैलोको लागि व्यस्त हुनुहुन्छ।
हजुर,
अब कडा प्रतिस्पर्धी
अहिले अब सबैजना समान प्रतिस्पर्धी नै हो।
एकछिन वेट गरौँ न सर, केही
जो जो उम्मेदवार हुनुहुन्छ सबै अब आफ्नो विचार प्रस्तुत गर्नको लागि गइराख्नु भएको छ। हामीले हाम्रो कुरा राख्ने हो, अब सबैले उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ होला। त्यही नै छ।
हुन त पार्टीगत हिसाबमा यता पनि लाग्नु होला, यद्यपि आफ्नो सहर क्षेत्र छोडेर तपाईँ काठमाडौँ क्षेत्र 2 छोडेर यता आउनुभयो भन्ने छ नि त।
अघि सभापतिले भनिहाल्नु भयो नि, यो यहाँ चितवनमा आउने भन्ने विषय चाहिँ सम्पूर्ण पार्टीले निर्णय गरेको, सिङ्गो पार्टीको निर्णय हो। एउटा चाहिँ यस्तो चुनावको रूपमा नेपाली जनताले लिइरहनु भएको छ कि अहिले योपालि परिवर्तन भएन भने अब कहिले हुन्छ त भनेर लिइरहनु भएको छ। त्यही भएर अब योपालि चाहिँ महत्त्वपूर्ण छ, रणनीतिक हिसाबले पनि महत्त्वपूर्ण
अहिलेसम्मको घर दैलो पुगिरहँदाखेरिको प्रतिक्रिया कस्तो पाउनुहुन्छ तपाईँहरू?
एकदम राम्रो छ। सबैतिर हामी परिवर्तनको पक्षमा छौँ।
डेलिभरी दिन सकिन्छ?
हजुर,
डेलिभरी दिन सकिन्छ जनतालाई?
दिनै पर्छ। योपालि पनि हामीले दिएनौँ भनेदेखि त कहिले दिने त भन्नुहोस् त? भविष्यमा कहिले पनि यस्तो समय नआउन सक्छ। त्यही भएर यो पटक चाहिँ हामी एउटा सांसदको रूपमा नीति निर्माण गर्ने काम त हिजो पनि हामीले गरेकै हो। संसदीय अभ्यासमा सबैभन्दा धेरै कानुन निर्माणमा सक्रिय भएर भूमिका खेलेको सांसद मध्येमा म पनि पर्छु जस्तो मलाई लाग्छ, किनभने ती सबै भूमिकाहरूमा म सशक्त उभिएकै हो। तर यो पटक चाहिँ संसदीय अभ्यासमा सरकार पनि बनाउने लक्ष्यका साथ हामी अगाडि बढ्यौँ।
अन्तिम है म्याम, अन्तिम प्लिज, अन्तिम। यहाँ धेरै उम्मेदवारहरू हुनुहुन्छ, यद्यपि बाहिरबाट हेर्दा चाहिँ ओहो सोभिता गौतम र रेणु दाहालको मात्रै प्रतिस्पर्धा जस्तो देखिन्छ होइन? एउटा सफल मेयर पनि हुनुहुन्छ यहाँनिर, कतिको चुनौती महसुस गर्दै हुनुहुन्छ तपाईँ?
होइन, त्यो यो प्रश्न चाहिँ मलाई के लाग्छ भने प्रश्नहरू पत्रकारहरूले अरू उम्मेदवारलाई चाहिँ अलि अन्डरस्टिमेट गर्नुभयो कि जस्तो लाग्छ। उम्मेदवार त सबै उम्मेदवार हो, यहाँ 23 जना हुनुहुन्छ, सबै प्रतिस्पर्धी हो उम्मेदवारका हिसाबले। तर के हो भने उम्मेदवारले व्यक्तिगत हिसाबले जित्ने विषय होइन क्या, यो चाहिँ सम्पूर्ण क्षेत्रबाट आफ्नो प्रतिनिधि को बन्न सक्छ, कसले सशक्त आवाज उठाउन सक्छ भनेर छान्ने बेला हो जस्तो मलाई लाग्छ। त्यो भएर चुनाव चाहिँ सबैले
अवस्था के छ, सम्भावना छ कि छैन भनिदिनुहोस् यहाँ।
छ, एकदम छ, एकदम छ, 100मा 100 छ।
शुभ नाम हजुरको? परिवर्तन हुन्छ?
हुँदैन, हुन्छ, देश परिवर्तन घन्टीले जितेदेखि अवश्य हुन्छ।
अनि यो त घन्टी जस्तै छ त, यो के हो यो?
घन्टी नै हो।
परिवर्तनको खोजीमा छन् त्यसो भए। तर यति बेला त सोभिता गौतम त बाघको खोरमा हुनुहुन्छ भन्ने छ, हात हाल्नुभयो, कडा प्रतिस्पर्धी छन्, जित्न गाह्रो छ भन्ने कुरो छ।
सविता गौतम 10,000 बढी मतले जित्छ, 10,000 बढी मतले जित्छ।
पक्का हो? तपाईँहरूको नजरमा दोस्रो चाहिँ को हुन्छ त यहाँबाट?
हामी पहिलो हुन्छ।
यसरी चितवनका जनताहरू उठ्नुभयो। हजुरको शुभ नाम के पाउनुहुन्छ यहाँको माहौल?
यहाँको एकदम राम्रो, यता सबै घन्टी नै हुन्छ, प्योर घन्टीले नै जित्छ जस्तो लाग्छ।
हजुर, अहिले घन्टी घन्टी 21 गते अर्कै हो कि फेरि?
होइन होइन होइन, हामी
जनताहरू कटिबद्ध हुनुहुन्छ।
हजुर
होइन, चितवन जिल्ला मात्रै होइन, यो देशले चाहेको हो अहिले।
अघि हामी रवि लामिछाने, सोभिता गौतमज्यू एकैचोटि यो मञ्चमा उभिँदा त्यत्रो जनता देख्यौँ कि हामीले 1000 भन्दा बढी जनता देख्यौँ नि। यो चाहिँ के हो खास? मासु चिउरा खुवाएर ल्याएको हो कि?
होइन,
होइन होइन, त्यो कोही पनि
जनताहरू स्वस्फूर्त रूपमा
हामीले एक पैसा खर्च नगरी हामी चितवन
जनताहरू स्वस्फूर्त रूपमा आएका हुन्। हजुरको नाम आमा? कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो?
घन्टीमा।
ए ल, दर्शकवृन्द, एउटा उत्साह, जनताको परिवर्तनको आशा। ल हेर्नुहोस् तपाईँहरूको उत्साह, युवा
When I had this look at you response in your head, all the fingers just can't leave all the typing, deleting, retyping. Now
हाम्रा दिदीबहिनीको उत्साह। ल हस्, धन्यवाद छ। हामी यति बेला छौँ। यहाँको के छ, विशेष गरी युवा पुस्ताको मत के छ म्याम?
हाम्रो त मनदेखि नै घन्टी नै हो।
हजुर
म पनि जेन्जी नै हो, होइन?
हजुर,
हजुर, अहिले
सम्भव छ परिवर्तन?
एकदम छ, जनताले चाहे सबै छ, परिवर्तन परिवर्तन गर्ने हो नि, सम्भव होइन गर्ने हो, परिवर्तन गर्ने हो।
देशमा हजुर, कस्तो चितवन राम्रो गर्ने हो भने डरले तारामा हाल्न हामी चाहिँ नेपाल राम्रो गर्न चाहन्छौँ।
कोहीसँग केही डराउने होइन।
भिड मात्रै होइन, भोट पनि आउँछ।
रास्पाको लागि रगत बगाउन परे पनि बगाउने हो। मैले टिकटकमा एउटा म्यासेज हाल्दाखेरि मलाई कति गाली आएछ, के आएछ भन्ने कुरो यही मनलाई थाहा छ, तर यी लिएर हिँड्ने अगाडि
घन्टीको समर्थन गरेर गाली आयो तपाईँहरूलाई।
गाली आएछ, गाली आएछ, गाली अझ अब यो न्युज आएपछि त कति आउँछ थाहा छैन, तर डराइन्न यी। कतिजनाको माझामा बसिया छ, हामी कस्ता कस्ताको माझामा बसिया छ, तर डराउनेवाला छैन, डराउनेवाला छैन। मेरो 19 वर्षको छोरो खाडीमा गएर कमाउन परेको छ। देश गतिलो नभएर हो नि त, हो कि होइन ल भन्नु? देश गतिलो नभएर, नेता गतिलो नभएर, अझै पनि अझै पनि अझै पनि यो जेन्जीहरू, अझै पनि यो जेन्जीहरू एमाले भन्ने काङ्ग्रेस भनेर हिँड्ने होइन, त्यो हामीले गर्ने होइन। अब जेन्जीको दिमाग खै, कोही कोही जेन्जी, सबैलाई भनेको होइन मैले, कोही कोही जेन्जीको दिमाग खै ल भन्नु त, हो कि होइन भन्नु? अहिले परिवर्तन चाहने त मेन त यो जेन्जीहरूले रगत बगाएको त्यसै हो, रगत 76 जनाको रगत बगेको त्यसै हो, होइन नि? सम्झिने हो नि भाइ, आगो आउँछ के, एकदम खुन खोलिएर आउँछ के, रिस कति छ।
आक्रोश पनि छ, उत्साह पनि छ।
अहिले मैले एक दुईजनालाई जाम भनेर भन्दाखेरि घन्टीमा भोट पनि हाल्दिनँ, जान जान्न भन्ने मान्छे निस्क्यो भने त्यो जेन्जी के काम त नि, त्यो जेन्जी के काम ल भन्नु, जेन्जीले भन्नु त्यो जेन्जी के काम? त्यो 76 जना मरेको, त्यो 76 जना मरेको मेरो बाउले पाएका, मेरो आमाले पाएका छोरी होइन भनेर भन्ने सोच्ने हो त्यो होइन नि।
76 जना मात्र होइन, मेरो आफ्नै बाबा पनि बित्नु भएको छ जनयुद्धमा।
ल हेर्नु, अनि मेरो बुहारीको बाउ बितेका छन्, मेरो बुहारीको बाउ बितेका छन्, त्यो होइन नि।
म 3 वर्षको थियो, मैले मेरो बाबुको स्वर सुनेको छैन, मैले मेरो घरको खम्बा ढलाइ।
अहिले
कहिले उनीहरू जान्छ, म तारामा भोट दिएँ, म तारामा भएर हिँडौँ। म मेरो देशको परिवर्तन गर्न चाहन्छु।
सकिन्न, सकिँदैन, सकिँदैन।
म जेन्जी मात्रै कोही पनि नहुन्, कोही पनि कसैले शहीद अब नहुन् कोही पनि।
हाम्रो नाना बालखालाई हामीले काडी पठाएका छौँ, काडी पठाएका छौँ। हो,
अब शहीद दिवस भनेको के हो भनेर मान्छेले कसैले थाहा नहोस्।
थाहा नहोस्, अबका पुस्ताहरूलाई थाहा नहोस् के।
म त्यही चाहन्छु, यसैले भोट
एकदमै वास्तवमा तपाईँको भनेपछि किशोर अवस्थाका छोरा विदेशमा हुनुहुन्छ।
मेरो 19 वर्षको छोरो विदेश छ ल हेर्नु, खाडी मुलुकमा छ, 12 पढेर गएको। यो देशमा केही गर्न ठाउँ थियो भने त गर्थ्यो होला नि। इङ्ग्लिस पढाएको मैले बोर्डिङ पढाएको छोरो हो, आज खाडीमा गएर किन बस्न पर्छ त नि ल भन्नु त। देश गतिलो भएको गर्थेन, यही हुन्थेन। कम्प्युटर चलाउनु छोरो जानेको थियो, यहाँ पाइन्थेन जागिर। अझ त्यही अगाडि पनि, त्यही अगाडि अझ हामीलाई विरोध गर्ने मलाई म्यासेन्जरमा गाली आउँछ, मलाई म्यासेन्जरमा टिकटकमा म्यासेजहरूमा गाली आउँछ। गाली आएर डराउनेवाला छैन म, भट्टराईको छोरी हो, डराउँदिनँ, डराउँदिनँ, डराउँदिनँ। जय घन्टी, जय घन्टी भन्न चाहन्छु सबैजनालाई।
दोस्रो पिँढीले
हामीले हो देश बनाउने, नेताले होइन, हामीले हो देश बनाउने।
मेरो बाबा
तपाईँको बाबा चाहिँ तत्कालीन सरकार पक्षबाट अथवा माओवादी
हजुर, मेरो बाबा आर्मी हुनुहुन्थ्यो। दाङमा जनयुद्ध हुँदाखेरि म 3 वर्ष हुँदा, मेरो दिदी 5 र मेरो बाबु, मेरो भाइ जब 4 महिनाको थियो, मेरो मम्मी सुत्केरी हुँदा मेरो बाबा बित्नु भएको। अहिले गाउँबाट यहाँ लिएर आएर कसरी हुर्काउनु, कसरी पढाउनु, कति दुःख हामीले मात्रै खेपेछौँ नि त।
मेयरको काम के हो, सांसदको काम के हो?